महत्त्वपूर्ण संवैधानिक निकायमा क्रियाशील लोक सेवा आयोगको 76औं वर्ष प्रवेशका अवसरमा म आयोगका कार्यरत पदाधिकारी, कर्मचारी सहित सम्बद्ध सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। राज्य सञ्चालनमा आवश्यक सरकारी निकायमा स्थायी सरकारका रूपमा रहने योग्य कर्मचारी छनौट गर्ने संवैधानिक जिम्मेवारी पाएको आयोगले 7.5 दशक लामो अवधिमा योग्यता, निष्पक्षता र स्वच्छता जस्तो मूल सिद्धान्तको जगमा रहेर प्रभावकारी तवरले कार्य सम्पादन गर्नु खुसीको विषय हो। विशेषतः निष्पक्षता र योग्यता कर्मचारी छनौटको उच्चतम कसी हो। मूल्याङ्कनको यही अन्तर्यलाई अवलम्बन गरेकै कारण आयोगप्रतिको भरोसा आजसम्म अटुट छ। यो भरोसा र विश्वास नै आयोगको ठूलो सम्पत्ति हो। यसलाई अझ थप सुदृढ गर्दै आयोगलाई अझ सबल बनाउन तपाईहरूको सत्प्रयास निरन्तर रहने मैले विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि सङ्घर्ष र बलिदान गरेका नेपाली जनताले चाहेको भनेकै सुशासन मार्फत प्रभावकारी सेवा प्रवाह, मुलुकको तीव्र विकास, शान्ति र प्रगति नै हो। जनताको यो अभिष्ट पूरा गर्न आधुनिक समयमा हाम्रो राज्य संयन्त्रलाई समयानुकूल, अझ जनमुखी, सेवामुखी, प्रविधि मैत्री र परिणाममुखी बनाउन जरुरी छ। स्वउत्प्रेरित, अनुशासित, आचरणशील, नैतिकवान, जिम्मेवार तथा राष्ट्रप्रति समर्पित कर्मचारीले यो भूमिकालाई परिणाममुखी बनाउन सक्छन्। प्रविधि र स्मार्ट सेवा प्रवाह मार्फत कर्मचारी तन्त्रले नागरिकको मन जित्न सक्नुपर्छ। यसले नै लोकतन्त्रमा जनताको हित हुन्छ भन्ने भरोसालाई अभिवृद्धि गर्छ। आयोग सरकारी सेवामा कर्मचारी छनौट र भर्ना गर्ने एउटा महत्त्वपूर्ण निकाय हो। यसले सदैव असल, उम्दा कर्मचारी छनौट गर्न सक्ने गरी आफ्ना कामलाई आधुनिक प्रविधिमा आधारित बनाउँदै कर्मचारी छनौटमा समय सापेक्ष परीक्षण विधि प्रविधि अवलम्बन गर्दै जानुपर्नेतर्फ विशेष ध्यान दिनुपर्ने हुन्छ। कर्मचारी छनौट, बढुवा र परामर्शका क्षेत्रमा आयोगले आजसम्म गरेको योगदान प्रशंसनीय छ। यो विश्वास, भरोसा एवं प्रतिष्ठालाई आगामी दिनमा अझ प्रभावकारी तवरले पुरा गर्न तपाईहरूले विशेष मेहनत गर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। आयोगको कार्यक्षेत्र विस्तारसँगै आफ्ना कार्य सम्पादनलाई प्रविधि मैत्री, वैज्ञानिक, व्यवस्थित र गुणस्तर कायमै राखी भावी योजना तय गर्नुपर्ने चुनौती छ। वार्षिकोत्सवको क्षणमा तपाईहरूले विगतको कामको समीक्षा र भावी चुनौतीलाई सामना गर्ने गरी योजना तयार गर्नु नै हुनेछ। संविधानले अङ्गीकार गरेको समावेशी लोकतन्त्रको मर्म अनुरूप स्थापित योग्यता प्रणालीको रक्षा गर्नु र यसको जगलाई थप मजबुत बनाउनु पर्ने खाँचो छ।
आयोगप्रतिको भरोसा र विश्वास एवं यसले अवलम्बन गरेको सिद्धान्त र प्रणालीका कारण मेहनती युवाहरूले लोकतान्त्रिक शासन व्यवस्थामा आफ्नो भविष्य सुरक्षित देख्न पाएको यथार्थलाई हामीले बिर्सन हुँदैन। विगतमा हासिल गरेको अनुभव ज्ञानसँगै विश्वव्यापी रूपमा विकसित यस सम्बन्धी सिद्धान्त र प्रणाली समेतको अध्ययनको आधारमा आफ्नो कामलाई भविष्यमा थप परिष्कृत गर्न आयोगले विशेष योगदान दिने नै छ भन्ने म ठान्छु। अन्त्यमा आज सम्मानित सबैलाई हार्दिक बधाई दिँदै आयोगको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जय नेपाल।